खतरा। ओ आउट। खतरा ठाउँबाट यो। Hello everyone, good morning and welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो भलग डिजे ठकुरी भलग्समा। सदा चाहिँ आज पनि भलग स्टार्ट गरिसकेको छु होइन। माथि एकदम रमाइलो नेपालको झन्डा पार्क छ कि त्यहाँ माथिबाट होइन, यस्तो पुरै काठमाडौँको भ्यू देख्न सकिन्छ। त्यहाँ जाँदैछु, अब तयारी भएर त्यहाँ जान्छु। बिहानै हिँडेको होइन, रुमदेखि चाहिँ एकदम त्यही 9-10 बजीतिर हिँडेको। माथि झन्डा भएको ठाउँ जाने भनेकै केटाहरूले ऊ त्यहाँ यस्तो ब्याग बोकेर यस्तोसँग हिँडिरहन्, पुलिस चाहिँ आर्मी जस्तो गरेर। अनि म पनि अब हिँडिरहेको छु। हिँड्न त अहिले चाहिँ यस्तो रोडमै छु, ए रोडमै छु। अनि जानुपर्ने यस्तो माथि छ, यो उकालो पुरै जाने भन्छन् केटाहरू, ल जानै पऱ्यो। अब हिँड्यो होइन, हिँड्दा हिँड्दा अब लास्टमा यी यस्तो ठाउँमा उकालो दिनु लाग्यो केटाहरूले। यस्तो ठाउँमा पुरै भिरै भिरालो भिरालो छ, यस्तो ठाउँमा उक्लिने भन्छ। अब म पनि उक्लिनु पऱ्यो।
अहिले खै छैन।
म त झन् खतरा दौडिदिन्छु नि त।
गाह्रो भने उभिहाल्छु नि दाइ।
रेगन, म यहाँबाट माथि गइदिउँ यस्तो सिधै।
हजुर। ल जाम जाम दाइ।
ल यहाँबाट यस्तो खिच त, यहाँ बसेर होइन टक्क लाएर
ल।
गइदिउँ यसबाट माथि।
हुन्छ ल जाम जाम।
सकेन भने।
ल ल ल ल ल त है, ल दाइले चाहिँ ल पुग्नु भयो। ल अब म पनि हिँड्दैछु होइन।
हो र, त्यो भएको थिएन। हामीहरू आइसक्यो, रेगन पनि आउँदैछ। ल यताले हातले ल सर्लक्क तानिदिने हो क्या।
ल ल सर्लक्कै ल है
ल सर्लक्क यहीँबाट जाउँ रेगन, यहाँबाट गएर उता थिएँ।
अब यहीँबाट जाउँ होइन।
ए काँडे तारबाट यसो नागेर जानुपर्छ। ए अब म यो बाटो माथि जान सकिन्छ त अनि?
अब सक्नै पर्यो नि।
भाइलाई गाह्रो भयो जस्तो छ होइन। ल सर र उ त्यहाँ एउटा यो कछुवा चाहिँ त्यहाँ पुगेको छ है, हामी चाहिँ अलिक गाह्रो भयो।
अब चाहिँ हामी हात खुट्टा टेक्दै यहाँ जाँदैछौँ होइन।
हात खुट्टा टेक्दै जाँदैछौँ। लास्ट जुम्रा परेको छ क्या, कस्तो टाउको चिलायो। अब गाइजहरू सबभन्दा अगाडि सबै गइसक्यो क्या, अनि म पनि अब जानु पर्यो। रेगन यता हेर त,
ल।
ओके छ?
ओके छ,
अनि ओके छ?
ओके छ, ओके छ।
कस्तो ओके छ? ओके छ। ल यिनीहरू यस्तो फटाफट कस्तो गइसक्यो होइन, कस्तो चाहिँ खरायोको तारमा गइरहेको छ होइन। अब म पनि जानु पऱ्यो एकचोटि। आम्मामा भाग्न यस्तै यस्तै जानुपर्छ क्या, यस्तो।
बिस्तारै।
मेरो जुत्ता चिप्लिन्छ नि त अलिकति।
लडिएला नि फेरि।
ए दुइटैलाई करस हानिदिन्छु भने सकिएन, रेगनलाई मात्रै अलिक सकियो। रेगन अलिकति करस दिने मान्छे हो क्या, त्यो त फटा छ क्या। म यो बाटो माथि उल्किनुपर्छ। कस्तो लाग्छ रेगन यता उक्लिँदै गर्दाखेरि?
आज साह्रै रमाइलो लागिरहेछ, धेरै समयपछि हिँडेको नि।
ए ऊ त्यहाँ हेर्नु न, यो कछुवा, यो खासमा हुनुपर्ने कछुवा खरायो भइदियो। ए
अब यहाँ मान्छे
गाह्रो छ नि। ल ल भाइ, राम्रोसँग जानुपर्छ।
ल
ऊ त्यहाँ इक्कु त्यहाँ पुगिसक्यो। इक्कु हजुर भन्छ त यार, इक्कु पनि आज मान्छे जस्तो बोल्छ यार। रेगन हाँस्ने के रुने त अनि?
अब दुइटै गर्नुपर्छ जस्तो छ।
होइन, ए रेगन चाहिँ यस्तो उकालोमा झारीमा सायद त आज यो
धेरै गाह्रो
होइन।
रेगन पहिला पनि हिँडेन होला यति त।
छैन छैन नै छैन।
होइन, यस्तो उकालोमा के
यहाँ सुनिएन नि रेगनले बोल्या।
यतै बाटो अस्ति पहिला हिँडेन मरे त।
गाइज अब माथि पुग्छौँ होइन, एकछिन अब आराम गर्नु पऱ्यो, अलिकति माथितिर जानु पऱ्यो, त्यहाँ सुरु गर्छु। लास्ट गाह्रो भयो क्या यहीँ यस्तो छ, यहीँ यस्तो भिडमा बसिरहन्। ए यतातिर यस्तो देखियो, काठमाडौँ त धेरै तल हो क्या, हामी भनेको धेरै माथि आइसक्यो नि काठमाडौँभन्दा, काठमाडौँको भ्यालीभन्दा धेरै माथि आइसक्यो। ए धेरै तल छ यो। फाइनल्ली यो यत्रो बाटो हिँडेर आइयो होइन, यो तलतिर छ नि त जुन यो पुरै यो जङ्गल काटेर उ काठमाडौँ भनेको त्यो भ्याली त्यहाँ छ, आइयो होइन। यो यत्रो तलतिर यो छ नि, यो सबै हिँड्यो, यो सिँढी पनि भएको। अनि यो सिँढी कट्नुपर्छ, माथि के छ त अब यो हेर्नको लागि। सिँढी अब क्रस गरेर माथि यो झन्डा देखिरहेको छ नि, झन्डा पार्क भनेको नै त्यही हो, नेपालको झन्डा हो त्यो। झन्डा पार्कमा जाँदैछौँ।
झन्डा त च्यातिएको रहेछ।
ल ऊ त्यहाँ हेर्नु यस्तोसँग दौडी गइरहेछ, हामी पनि जानुपर्छ। माथि के छ जस्तो लाग्छ तपाईँलाई आज यत्रो हिँडेर आउँदाखेरि?
माथि चाहिँ अब हेर्दाखेरि यहाँदेखि चाहिँ नेपालको झन्डा मात्रै देखिरहेको छ है।
नेपालको झन्डा मात्रै देखिरहेछ।
हजुर,
कस्तो फिल भइरहेछ त नि? यत्रो कति घन्टा हिँड्यो हामी?
लगभग 3.5 घन्टा चाहिँ हिँड्यो,
3.5 घन्टा हिँड्यो। अब बेलुका भात पनि कसरी खाने होला आज? कि धेरै खाइन्छ आज?
धेरै नै खाइन्छ होला,
ए ल अब त्यहाँ पुगिँदैछ होइन।
लाग्नु पर्यो।
अब छ नि त माथि हिँड्दा हिँड्दा माथि यो झन्डा पार्कमा पुग्यो। मान्छेहरू थुप्रै हुँदो रहेछ। कता गएछ हाम्रो केटाहरू पनि? अनि ए ऊ त्यहाँ पुगिसकेछ होइन। यहाँबाट पो देखिँदो रहेछ, यो चाहिँ खतरा देखिँदो रहेछ। अब के भन्छ यो झन्डा पनि यहाँ फहराइराखेको छ। गाइज अब माथि पुग्यो होइन फाइनल्ली। ठ्याक्कै झन्डा भएको ठाउँमा झन्डा पार्क भन्दै यही नै हो झन्डा। अनि यहाँबाट चाहिँ काठमाडौँ पुरै देखिँदो रहेछ। अनि
के भन्नुहोस् ब्रदर, हामी पनि सेकेन्ड मर्निङ भ्लगर हो।
म फाइनल्ली हामी पनि काठमाडौँको टुप्पामा आइसक्यो। तपाईँहरू चाहिँ यसरी नआउनु होला, आँटबाट गाँठ भइसक्यो होइन। अनि तपाईँ पनि भलगर होइन?
हजुर, शान्ति हो।
के नाम चाहिँ हजुरको?
मेरो किरण, किरण भ्लग।
किरण भलक। ल म सब्सक्राइब गर्नेछु है।
भेट्नुभयो भने भेट्नु नि हुँदैन।
ल भेट्दैन?
हजुरको चाहिँ के हो भने?
DJ THAQURE Thakuri, Thakuri भन्दाखेरि THAQURE क्या, KURI होइन।
भेटेँ भने म हजुरलाई।
ल सब्सक्राइब गर्नु ल। ल अब यस्तै हो, माथि पुग्यो होइन। सक्नुहुन्छ भने मेरो भिडियो हेरेरै बस्दा ठिक हुन्छ कि यहाँ आउनुभन्दा त होइन। यत्रो बाटो छ नि यो तलतिर, कस्तो कस्तो ठाउँ छ, कस्तो चिप्लिएको थिएँ नि म। फाइनल्ली यो चाहिँ नेपालको झन्डा भएको ठाउँ सबै घुम्यो होइन, हेरियो माथि डाँडातिर, त्यति माथि डाँडामा।
यता
अनि यो सबै हेरियो होइन। यहाँ पनि धेरै धोको थियो नि त, अब यहाँ पनि आइयो। अब चाहिँ यतातिर आमामा के गेम खेल्यो, यो के गेम रहेछ यो? यो पिङ्की मिङ्की गेम रहेछ होइन। अनि ए यस्तोसँग खतरा तरिकाले खेल्दै हुनुहुन्छ होइन उहाँहरू चाहिँ, हेर्नेवाला चाहिँ होइन माथि। ल वा खतरा, वा आउट। कस्तो लाग्छ तपाईँलाई यो गेम?
एकदम हावा लाग्छ। म यसको त च्याम्पियन हो, मलाई खेलाउँदैन
ए ल
लाइफमा मैले कहिले हारेन यो गेम।
ओ यो गेम चाहिँ खतरा भइरहेछ होइन। चुप लाग्नु ल। वाह आउट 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 आउट। ल फाइनली गेम पनि हेऱ्यो गाइजहरू होइन। अब चाहिँ जाँदैछ।
माथिबाट
अनि गेम हेरेर अब चाहिँ जाँदैछ, ओह्रालो लाग्दैछ। अब चाहिँ के भन्नु, अब रेगन चाहिँ थकित भइरहेछ यस्तो खतरा ठाउँबाट। यो ल अब हाम्रो यहाँ खेलाडीहरू हेर्नेहरू सबैजना हुनुहुन्छ, अब हेरेर आउनुहोस् है सबैजना। अब हामी चाहिँ लाग्नु पर्यो।
कहाँ कहाँ जिन्दगीमा होइन, फर्स्ट टाइम
फर्स्ट टाइम,
जिन्दगीमा सबभन्दा
फर्स्ट टाइम
जिन्दगीमा स्वर्ग देखेकै भने आजै होला।
हो र?
तर मान्छेहरू भन्न त भन्न गर्छन् नि, तर मरेपछि मात्रै स्वर्ग देखिन्छ भनेर। तर जिउँदै पनि देख्न पाइयो नि आज।
हो र?
हावा कुरा गर्ने
रेगनले देख्यो?
देखियो नि यहाँमाथि यस्तो राम्रो ठाउँ देख्न पनि मान्छेको भाग्यमा लेखेको हुनुपर्छ क्या।
भाग्य यहाँ
ए अनि खै त ताली ताली।
ताली त हुनै पऱ्यो नि, ताली नभए हुन्छ त।
तर मैले चाहिँ देखेन, यो पृथ्वीको एउटा टुक्रा हो। ल
हो। ठिक छ, ठिक।
ल अब चाहिँ काठमाडौँ यहाँबाट ललितपुर पनि देखिँदो रहेछ यार, देखिस् तैँले?
ललितपुर कताबाट
ए भक्तपुर ऊ त्यो छेउको छ नि भक्तपुर।
उताको
ल हाम्रो दाईहरू अब खतरा तरिकाले दौडिने होइन यसमा, दौड दौड होइन, यस्तो तरिका छ।
माथिबाट त खासै गाह्रो हुँदैन, तलदेखि चाहिँ
माथिबाट त गाह्रो हुँदैन नि।
खुट्टा फुट्यो भने
आम्मामा यस्तोसँग दौडिन सक्नु भने पनि ठुलो बहादुरी हो के। तर आफ्नो त यहाँ खुट्टा चिप्लियो भने छैन भोलि, चिप्लियो भने त सकिगयो नि।
आज खुट्टा चिप्लियो भने छैन भोलि।
आज खुट्टा चिप्लियो भने भोलि 2 दिन भइहाल्छ, के गर्नु अब छैन, त्यही भएर दौडिनु छैन हो र।
आमामामा। अनि यहाँबाट चिप्लियो भने माथि देखिन्छ अरे क्या, त्यही नै हो। अब चाहिँ एकदम थकित भयो होइन, अब चाहिँ रुममा जानुपर्छ, यहाँ हेरियो। अनि अब हामी चाहिँ फाइनली रुममा जाने भयो होइन। अब फेरि यस्तै बाटो, यो सल्लाहघारीको बाटो दौडिनु त होला नि होइन।
अब यस्तै बाटो नै हो है, साह्रै अब दगुरेर हामी।
अब त हामी आँखा हेरिँदैन।
अब यस्तो थकित भयो होइन, अब चाहिँ रुममा पुग्नै पर्ने भयो। एकदम पानी पनि पर्ला जस्तो छ। सो गाइज, ल रुममा हिँड्यो म चाहिँ अब।